नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा पूर्वपक्षका लागि कारागार पठाउने अदालतको आदेशसँगै एमालेका नेता टोपबहादुर रायमाझीको सांसद पद 2080 असारदेखि निलम्बित छ। यससँगै उहाँ निर्वाचित अर्घाखाँची 2 वर्षदेखि जनप्रतिनिधिविहीन छ। जनप्रतिनिधि नहुँदा आफ्नो क्षेत्रका आवाज संघीय संसदमा उठ्नै छाडेको भन्दै स्थानीय दुखी छन्।
अर्थ मन्त्रालयसँग र अरू मन्त्रालयसँग कोर्डिनेट गरेर सिङ्गो जिल्लामा सबै स्थानीय तहको चाहिँ काम गर्ने कुरामा उहाँले पुलको काम गर्नुभएको थियो भने त्यो पुल वास्तवमा टुटेको छ।
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारबीच समन्वय देखिएन र चुनावमा जाँदा र जनतासँग बाचा गरेका एजेन्डाहरू पुरा गर्नलाई संसदविहीन भएको अवस्थामा मुद्दा छिनोफानो नलाग्दा यसको प्रत्यक्ष असर र यसमा ढिलासुस्ती हुँदा जनतालाई पर्दो रहेछ।
नीति नियमहरू र नीति कानुनहरू बनाउने परिपाटीमा पनि जिल्लामा अस्तव्यस्त अवस्थामा रहेको छ। स्थानीय सरकारमा रहेका केही बजेटहरू प्राप्त हुन सक्छन्, तर ती बजेटहरूलाई वृद्धि गर्नको निमित्त र त्यहाँ यथोचित विकास गर्नको निमित्त पनि समय सान्दर्भिक रूपमा संघीय संसद नहुँदा त्यो पनि समस्या देखा परिराखेको छ।
प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा समेत माओवादी केन्द्रले रायमाझीलाई कारवाही गर्दा अर्घाखाँची 20 महिना जनप्रतिनिधिविहीन भएको थियो। चितवन क्षेत्र नम्बर 2 मा पनि यस्तै अवस्था छ। यस क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा गएपछि गत पुसदेखि चितवन 2 पनि जनप्रतिनिधिविहीन छ, जसले गर्दा आफ्नो क्षेत्रका विषय सदनमा उठ्नै छाडेको चितवनका बासिन्दाको भनाइ छ।
सम्बन्धित सांसदमा जसले आवाज उठाउनुहुन्थ्यो उहाँ नै नभए पछाडि केही असर त भइ नै हालेको छ। सबै असर भएको सम्पूर्ण जनताले महसुस गरेकै छन्। भएको भए अब हरेक आर्थिक, सामाजिक लगायतका सम्पूर्ण क्षेत्रमा एउटा आवाज बुलन्द हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेपछि रौतहट 1बाट निर्वाचित सांसद माधव कुमार नेपाल र सिन्धुपाल्चोक 2बाट निर्वाचित मोहनबहादुर बस्नेतको सांसद पद पनि निलम्बनमै छ। प्रतिनिधि सभामा बजेटमाथिको छलफलका क्रममा अन्य क्षेत्र र जिल्लाका सांसदहरूले विकास निर्माणबारे आवाज उठाइरहे पनि आफ्ना समस्या ओझेलमा पर्दा खिन्न महसुस गरिरहेका छन् ती क्षेत्रका नागरिक।
शिक्षा, स्वास्थ्य लगायत बाटोघाटो, पुल पुलिसा लगायत बाढी पीडितहरूको ठुलो आशा थियो, जुन आशा तपाईँको त्यहाँ राखेर त्यहाँ गएर राख्ने मान्छे निलम्बनमा परेको कारणले कुनै पनि हाम्रो कुराहरू त्यहाँ राख्ने अवसर नभएको हुनाले हामी तपाईँको पछाडि परेका।
अहिले विकासै बजेटहरूको योजनाहरू पारित हुने बेला छ र यसै बेलामा उहाँ निलम्बनमा पर्नुभएछ र धेरै असर परेछ एक नम्बर क्षेत्रमा।
जनप्रतिनिधिहरूमाथि मुद्दा चल्दा प्रदेश र स्थानीय तहहरू पनि जनप्रतिनिधिविहीन अवस्थामा छन्, जसले गर्दा जनताका आवाज सम्बन्धित निकायमा पुग्न सकिरहेका छैनन्। यस्तो अवस्थामा छुट्टै इजलास गठन गरेर हुन्छ वा प्राथमिकता तोकेर लामो समय जनप्रतिनिधिविहीन हुने अवस्था अन्त्य गर्न सकिने कानुनका जानकार बताउँछन्।
कानुन बनाउनलाई पनि उसको योगदान नहुने भयो, योगदान नहुने एकातर्फ, अर्कोतर्फ सरकार बनाउन पनि योगदान नहुने भयो, अर्कोतर्फ निर्वाचन क्षेत्र खाली हुने भयो। यस्तो अवस्थामा अदालतले के गर्न सक्छ भन्ने मलाई लाग्छ भन्दाखेरि यो चाहिँ गम्भीर रूपमा संविधान र कानुनी जटिलता उत्पन्न भयो भन्ने आधारबाट उसलाई चाहिँ अग्राधिकार दिने र अग्राधिकार मात्रै होइन, इजलासले तोकेर तत्कालै चाहिँ फैसला गर्ने भन्ने चाहिँ हाम्रा विद्यमान ऐन कानुन र हाम्रा सर्वोच्च अदालतका या उच्च अदालतका जति पनि नजिरहरू चाहिँ नियमावलीहरू छन्, त्यो नियमावली प्रयोग गरेर अदालतले पहिलो प्रायोरिटीमा राखेर देनदेर नै त्यस्तो मुद्दाहरू छिन्दियो जो चाहिँ संसदसँग या राजनीतिकसँग या पब्लिक कन्सर्न छ भने त्यसोसँग सम्बन्धित मुद्दाहरू भयो भने त्यसलाई प्रायोरिटी राख्ने या छुट्टै बेन्च गठन गर्ने।
यो सबै समस्याको मूल जड जनप्रतिनिधिको आचरण हो। त्यसैले जनप्रतिनिधिहरूले आफ्नो आचरण सुधार गरी सुशासनमा ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकी र दीपक आचार्य, काठमाडौँ।